तलसम्म हेर्नेहरू छन्, पारीको हाम्रो नेपाली दाजुभाइहरू छन्, दिदीबहिनीहरू। बाइचान्स अब उहाँहरूले यसो अलिक खेती खेला खोलातिर साथ दिने पनि कोही थिएनन्। थिएछ भने म बचाउँथेँ होला दुईजनालाई। अनि पानी पनि भयावह पानी थिए, म पानीमा हाम फालेर जब गएँ उनीहरूलाई निकाल्नु।
आमालाई तपाईँले पारी गराइसकेर फेरि 12 फिट जति बगाइसकेको थियो नानीलाई।
हजुर, जतिखेर उसको आमालाई चाहिँ मैले पक्रेर निकाल्दाखेरि त्यहाँदेखि मेरो टाढो 12 फिटसम्म थियो।
हजुर हजुर।
अनि किनार अलिक टाढो थियो, किनार टाढो थिएन भने आमा चाहिँले पनि छोरी चाहिँले
धर्म सङ्कटमा पर्दाखेरि उहाँले आमालाई जोगाउन सफल भएर उहाँ जोगाउने बचाउने मान्छे अहिले हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर,
त हजुरको नाम बताइदिनुहोस् न पहिला।
चन्द्र सिंह मेरो नाम।
चन्द्र सिंह है।
हजुर,
के कस्तो हिजोको दुर्दशाहरू भएको थियो अलिकति बताइदिनु।
हिजोको त अब उहाँ आमा छोरीहरू अरू पनि साथीहरू थियो। अनि पारिपट्टि खेत रोप्नु जानु हुँदै थियो उनीहरू हजिरामा अर्काको। अनि जाँदाखेरि तर्दाखेरि तरिसकेको थियो। अनि किनार त्यो पल्लोपट्टि किनारमा जाँदाखेरि कसरी खुट्टा पिस्लेर थपक्क पानीमा बस्यो। अनि अलिक पर जाँदाखेरि दोमन थियो, त्यहाँ दोमनले गर्दा पानी ठेलिहाल्यो। ठेल्दाखेरि अनि बगाउँदा बगाउँदा निकै टाढो गएको थियो। अनि म त गएको थिएँ, गाई गोरु लिएर गएको थिएँ। अनि मैले देखेर म कुदेर कुदेर चिच्याएर चिच्याउँदै गएँ एक्लै। अब मेरो साथ दिने पनि कोही थिएनन्। थिएछ भने म बचाउँथेँ होला दुईजनालाई। अनि पानी पनि भयावह पानी थिए, म पानीमा हाम फालेर जब गएँ उनीहरूलाई निकाल्नु, मैले खुट्टाले पनि भ्याएन माटो, यति साह्रो पानी थियो। अनि कुदा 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 अनि बिच खोलामा गएर आमालाई चाहिँ निकालेँ। निकालेर अब भाउ भइहालेँ म। अब के चाहिँ गर्नु, यहाँ बिचमा राख्दा फेरि खोलाले लान्छ, अनि किनारमा लिएर जाँदा पनि निकै टाढो छ किनार। त्यही पनि आमालाई बोकेर किनारमा एक छेउमा राखेर अनि कुदेर जाँदा एकदम धेरै पानीमा एकदम पसिता हाल्यो छोरी। अनि अर्को देख्नै पाएन, खालि पानी न पानी। अनि आमाजीलाई छोडेर कुदेर कुदेर हाम फालेर गएँ खोलामा, त्यही पनि ज्यानको पर्वाह नगरी जाँदा र पनि बहुत प्यास गरेँ, 2-3 घन्टा खोजेँ तल नेपालसम्म एक्लै, मैले एक्लै गएँ।
तपाईँ एक्लैले खोज्नुभयो?
गएर अनि कहीँ चाहिँ भेटाएन। उता पारिपट्टि एसएसबीहरू थियो, उनीहरूलाई सोधेँ, उनीहरूले पनि पानी देखेर भयले गर्दा उनीहरूले पनि भन्दैछ रिटर्न जाऊ रिटर्न जाऊ। अनि कोही साथमा दिने थिएन। धेरै चिच्याएँ मैले, मलाई कोही साथमा दिने थियो भने म छोरीलाई पनि बचाइदिन्थेँ, बोडीलाई पनि निकालिदिन्थेँ।
भरे तपाईँ चाहिँ गाई चराउनु जाँदाखेरि देख्नुभयो र अचानक देख्नुभयो?
हजुर, गाई म हजुर हजुर अचानक निकै टाढो देखेको, म कुदा कुदा मभन्दा निकै टाढो बगाइराखेको थियो।
हजुर हजुर।
र पनि मैले अब सोचेको कुदेर हुँदैन, हाम फालेर कुदेर गएको निकाल्नु। अनि आमा चाहिँले सफल भए निकाल्नु, छोरी चाहिँले पाएन। तर पुरा दुःख लाग्यो। आज पनि बिहान गएर खोजेँ मैले एक्लै बिचरा रातभरि।
उहाँहरूलाई तपाईँले पहिलेदेखि नै चिन्नुहुन्थ्यो?
हाम्रै गाउँ छिमेकी हो।
छिमेकी हो।
हजुर, मानवताको हिसाबले हजुर हाम फाले।
एउटा मानवताको हिसाबले आफ्नो ज्यानको पर्वाह नगरी हामी पाल्नु भयो है।
थुप्रो जना थियो, तर साथ मलाई कसैले दिनु आएन। यदि दिन्थ्यो भनेदेखि म छोरीलाई पनि सफल।
ए अरू थियो तपाईँसँग?
अरू मतलब यस्तो गाई गोरु खोलातिर अब खेतीबारीमा निकै मान्छे थियो, तर कसैले मेरो पछाडिबाट अलिक हिम्मत दिने थियो भनेदेखि म छोरी चाहिँको बडी पनि निकालिदिन्थेँ होला।
हजुर हजुर हजुर
त्यतिखेर त मलाई नै होस थिएन, पानीमा पसेर पानी निकालेर म के हो, मेरो ज्यान छ कि छैन भनेर त्यस्तो थियो त्यतिखेर समय।
हजुर। र पनि अहिले आमालाई बचाउन सफल हुनुभएछ है।
हजुर हजुर,
के कस्तो अनुभव गरिरहनु भएको छ?
अब आमा चाहिँले बचाएर एकतिरबाट राम्रै लाग्दैछ मनमा, अनि एकतिरबाट दुखित लाग्दैछ मनमा। अब छोरी चाहिँलाई पनि बचाउनु पायो भने यत्रो टेन्सन हुन्थेन बिचरा।
छोरीलाई बचाउनु।
जे थियो मर्थ्यो, मरेको थियो कि बाँचेको थियो भनेर एउटा आफ्नो मनमा पनि अलिकति सन्तुष्ट लाग्थ्यो।
हजुर।
त्यहाँबाट मतलबमा चाहिँ दुःखितै लाग्छ क्या मन, बहुत बचाउन नसकेर आँखा अगाडि नै गइहाल्यो।
बचाउन नसकेको पनि दुःख मान्नु।
मोटामोटी 12 फिट 13 फिटको फरकमा सकेन छोरीलाई मैले लिन।
आमालाई तपाईँले पारी गराइसकेर फेरि 12 फिट जति बगाइसकेको थियो नानीलाई।
हजुर, जतिखेर उसको आमालाई चाहिँ मैले पक्रेर निकाल्दाखेरि त्यहाँदेखि मेरो टाढो 12 फिटसम्म थियो।
हजुर हजुर।
अनि किनार अलिक टाढो थियो, किनार टाढो थिएन भने आमा चाहिँले पनि छोरी चाहिँले पनि सफल हुन्थ्यो होला निकाल्नलाई।
हुन्थ्यो। आमालाई साइडमा राखेर तपाईँ फेरि कुद्नुभयो?
फेरि हाम फालेँ, तर त्यतिखेर केही देखेन।
हजुर
त्यो खुट्टा र हात डुब्नु देखेँ, त्यहाँदेखि त खालि पानी न पानी, भित्रभित्र कहाँ पुऱ्याइसक्यो पुऱ्याइसक्यो।
हजुर। तपाईँको विचारमा दबिएको होला कि बगाएको होला?
दबिएको, दबिएर बगायो, दबाएर बगायो, पुरा पानी थियो नि त।
दबिएर बगायो। हामीले सुनेको थिएँ उसले त रेनकोट पनि लगाएको थिएन नि है मृतकले त।
हजुर, त्यतिखेर त खोइ म त फलो गरेन, तर मैले बग्दाखेरि चाहिँ त्यो आमा चाहिँले कालो कालो लाउनु भएको थियो, टाउको यस्तो तलमाथि तलमाथि डुब्दै त्यो देखेको।
हजुर।
अनि छोरी चाहिँले चाहिँ त्यो माथिबाट एउटा रातो कपडा अनि हात र खुट्टा मात्रै उभिराखेको थियो। अनि पानी भित्रै भित्रै बग्दै थियो, बाहिर निस्किनु भएको थिएन, तर सँगै जाँदै थियो।
ए बाहिर चाहिँ निक्लिनु भएन। अहिले पनि खोज्नु हुँदैछ तपाईँले है?
अहिले पनि गएर खोजेर आएँ मैले, केही पाएन।
केही खबरहरू पाउनु भएको छैन?
अब मनले मानेन गएँ।
र तपाईँले एउटा राम्रो काम गर्नुभयो है, एउटा छिमेकीको हिसाबले राम्रो काम गर्नुभयो र हाम्रो जति पनि हेर्ने दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ?
तर अब के सन्देश दिन चाहन्छु, अब यस्तो दुःखनी घटना भयो होइन। अब जति अब च्यानल माध्यममा तपाईँको जति तलसम्म हेर्नेहरू छन्, पारीको हाम्रो नेपाली दाजुभाइहरू छन्, दिदीबहिनीहरू, बाइचान्स अब उहाँहरूले यसो अलिक खेती खेला खोलातिर गयो भने, खेतीबारीतिर गयो भने, गाई गोरु लिएर जानुभयो भने खोलातिर एकछिन यस्तो हेरिदिनु, मतलब खोजी गरेर यस्तो सम्पर्क गरिदिनु भएन राम्रो हुन्थ्यो। अहिलेसम्म हामीले बडी पाएको छैनौँ होइन, अहिलेसम्म कुनै फिक्स आएको छैन पाएको छ भनेर।
अहिलेसम्म पाउनु भएको छैन नि?
अनि त्यही अलिकति सुख ढुक्क हुन्थ्यो भनेर चाहिँ भन्नु चाहन्छु मतलब।
हस् त, धन्यवाद है। तपाईँले यति राम्रो महान कार्य गर्नुभयो है, यसमा तपाईँहरूलाई पनि गाउँवासीले धेरै नै सहयोग गरोस्।
हजुर
धेरै धेरै धन्यवाद।
हजुर।
Thank you.